प्रसाद पनि उतैतिर खानु। जय जय होस्।
आध्यात्मिक चिन्तनको माध्यमबाट समाजको पनि बृहत्तर सँगले विकास गर्न सकिन्छ।
र यहाँहरू प्रसादको लागि हामीले भनिरहेका छौँ, सबैले प्रसाद लिइदिनु होला।
समस्त आध्यात्मिक चिन्तनको माध्यमबाट समाजको पनि बृहत्तर सँगले विकास गर्न सकिन्छ भन्ने यता यात्रालाई हामीले पनि अनुभव गरेका छौँ।
यो उपल्लो स्टेजभन्दा माथिल्लोपट्टि, बाटोभन्दा माथिल्लोपट्टि प्रसाद कक्ष छ, प्रसाद वितरण कक्ष।
नेपाल विद्यापीठले पनि यस्ता धेरै सहयोगहरू गरेका छन्।
यहाँहरू पण्डाल लागेको छ, ठुलो घर छ, जानुहोला।
यहाँका आशीर्वादको माध्यमबाट धेरै धार्मिक शिक्षाहरू निर्माण गरेका छौँ।
बाटैकै साइडमा छ, चौतारीको साइडमा, यही पण्डालसँग जोडिएको छ। सबैले प्रसाद लिइदिनु होला।
राज्यले गर्नुका धेरै कार्यहरू हामीले यस्तै स्वयंबाट, यस्तै यस्तै आदरणीय व्यक्तित्वहरूको मनबाट, श्रीमद् भागवतको माध्यमबाट, प्रेमबाट हामीले जुन दान गरेर जुन कमाएका छौँ, यस्ता विषयहरूलाई प्रविधि शिक्षासँग जोड्ने ती कार्यक्रमहरू पनि हामीले प्रयोग गरेका छौँ।
सबैलाई यही बिन्ती गर्छु। सबैको जय जय होस्।
त्यसैले पनि आर्थिक तपाईँहरूले तपाईँहरूले मात्र होइन, यो कुरा मात्र ध्यान तपाईँहरूले यो देशको लागि, यो राष्ट्रको लागि यो मात्र होइन, तपाईँहरूले त्यो लोकनाथ हामीले यति नै अमर काम गरे भने दान गर्न सक्दैनौँ। अत्यन्तै दिव्य बोकेको गर्नुहुन्छ। आज जहिले पनि हामी पूजा बेलामा घरमा पनि हामीले पूजा गर्छौँ, पूजा गर्दा विशेष हुन्छ। तब हामीले कहिलेकाहीँ कहिलेकाहीँ एउटा जब विशेष गौरव महसुस हुन्छ, त्यो बेलामा हामीले उहाँका गुणहरू, उहाँका प्रवचनहरू श्रवण गर्न सक्छौँ। आमाहरू बाबाहरू, अहिलेको एउटा यस्तो अवस्था आएको छ, तपाईँहरूलाई थाहा छैन। एक समय यस्तो बेला थियो कि चोटीमा आउने मान्छेलाई झन्डाहरू दिन्थे। कहाँका पण्डितहरू आए, कहाँका पाँचे बाहुनहरू आए। अब आउने मान्छेलाई देख्दा के लाग्थ्यो भने कहाँ यस्तो आधुनिक जमानामा पनि यस्तो पनि बिगार्ने
यति बेला दाता हुनुहुन्छ नागार्जुन 9 सीताटारबाट लक्ष्मी बिरामी हुनुहुन्छ। 16,120 रुपियाँ नगददान अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिन बिन्ती गर्छु।
सम्पत्ति
र आज विशेष गरी जीवन विज्ञानका आदरणीय गुरुहरू जो महान अभियान चलाइरहनु भएको छ, उहाँहरूले जीवन विज्ञान सम्बन्धी, मानव स्वास्थ्यका सम्बन्धी, योगका सम्बन्धी एलपी भानु र यसै गरी रमेश नेपाल, उहाँहरू आदरणीय गुरुहरूको आगमन हुँदैछ। उहाँहरूलाई नौमाया तालका साथ स्वागत सम्मान गर्दै पण्डालभित्र ल्याउनु हुनेछ। म मातृशक्ति अनि नौमती मातालाई हार्दिक हार्दिक आग्रह गर्दछु।
तपाईँको भाइको विषय हुन्छ, तपाईँको सम्पत्तिको विषय हुन्छ, अथवा
र सभ्यता पाठशाला।
कार्यक्रम सञ्चालन मेरो दाजु यो तपाईँले बादले र मैले दुईजनाले यो कार्यक्रम सञ्चालन गरेको छु। एकपटक जोरदार तालीले सम्मान गरौँ। अवश्य आदरणीय हुन्छ। उहाँको यति मिठो वाणी छ, यति मिठो कार्यक्रम सञ्चालन गर्नुहुन्छ, केही समय पछि उहाँ आउनुहुनेछ। अब भने मैले बारम्बार भन्नुपर्ने के भन्न चाहन्छु, कुलदीप
कुलदीप बुढाथोकीजी हुनुहुन्छ नागार्जुन 4बाट, उहाँबाट 2010 रुपियाँ दान गर्नुभएको छ।
सबै प्रश्न गर्छु, नमातिएको कति नमातेको, कति आदरणीय व्यक्तित्व।
उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हामी नेपालमा यही आध्यात्मिक क्षेत्रबाट दशौँ वर्ष अगाडि बढिरहेका छौँ। विशेष गरी उहाँहरूको त्यो व्यवहार, उहाँहरूको त्यो क्रियाशीलता र उहाँहरूले यो समाजलाई दिने जुन एउटा छ प्रेम सद्भावलाई म हार्दिक सम्मान व्यक्त गर्दै उहाँहरूले भिडियो उत्पादन गर्नुभएको छ। त्यहाँबाट क्यामेराबाट दुई तिनवटा क्यामेराहरू नचाहिरहनु भएको छ। कतिको चाहिँ हुनुहुन्न उहाँहरूले सम्पूर्ण यो कार्यक्रमको उत्पादन गरेको लिङ्कहरू उहाँ सबैलाई बनाइरहनु भएको छ।
सम्पूर्ण दानदाता महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँहरूले अवश्य पनि उहाँलाई सम्पर्क गर्नुहोला। मैले यहाँनिर खबर निर्वाह गरेँ।
ओन्डालमा जहाँ भावत वाचन भइरहेको छ त्यो ओन्डालमा आइदिनु होला हजुर शिवराज ओलीलाई।
पृथ्वीराज पोखरेलको विभिन्न वासस्थानमा पृथ्वीराज पोखरेल उहाँलाई पनि 2000 वर्ष पछाडिको राम सिंह कुमार सीतामाथि श्री मन्दिरमा आउँदै गर्दा आवश्यकता उठाएको छ। कोरोनाको विशेषताका विभिन्न महानुभावहरू, हामी आजबाट कुनै पनि सम्मान पत्र बाहिर गर्न असमर्थ छौँ, किनभने अत्यधिक भिड छ। हामीले एकजना मात्रै वाचन गरेर हुँदैन, धेरै जना हुनुहुन्छ। त्यसैले पनि आफ्नो आफ्नो स्थान समारोह उपस्थित उपस्थित महानुभावहरू, उहाँलाई भिडको लागि विस्तार नाम पनि लेख्नु भएको छ। उहाँलाई जोरदार तालीले सम्मान गर्नुहोला भन्न चाहन्छु। त्यसै गरी महेन्द्र बहादुर र भवानी देवी गायत्री श्रेष्ठज्यूबाट बाल सुन्दर वार्ड नम्बर 4 चिपालीबाट उहाँले पनि सानो
यहाँ गैर आवासीय नेपाली क्लबका अध्यक्षज्यू उपेन्द्र महतोज्यू आउनु भएको छ।
16,000 25 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि तर्फबाट पाल्नुहोला।
उहाँहरूलाई यो नारायण पोखरेल प्रतिष्ठान स्वागत गर्दछ।
समारोह उपस्थित कार्यक्रममा कृष्णबहादुर मैले एउटा के भन्न चाहन्छु, अवश्य पनि यहाँबाट नाम वाचन गरेका सबै सम्मानपत्र चाहिँ टेबलमा आउनु।
बद्रीनारायण धामको यहाँ गैर आवासीय नेपाली सङ्घको पूर्व अध्यक्ष डाक्टर उपेन्द्र महतोज्यूको।
सम्मानपत्रका लेखिएको चाहिँ टेबल छ, त्यहाँ आजमाथि।